गीतकार, गायक तथा साहित्यकार गणेश रसिकको आज अन्त्येष्टि गरिएको छ। पशुपतिको विद्युतीय शवदाह गृहमा रसिकलाई अन्तिम विदाई गरिएको हो। प्रोस्टेट क्यान्सरको चौथो स्टेजमा पुगेका रसिकले ललितपुरको नेपाल क्यान्सर अस्पतालमा अन्तिम श्वास लिए। रसिकको अन्तिम श्वाससँगै उनले अस्पतालको शय्यामा झेलिरहेको भयानक पीडा, दुःख र आँसु पनि विदा भएर गएको छ। रसिकसँगै गयो हजारौं भावनात्मक चोट र क्यान्सरलाई खेपेको उनको दरिलो आत्मविश्वास पनि। जीवनको उत्तरार्धमा रिक्तताका बीच बाँचिरहेका रसिकसँगै गयो आफ्नाहरूको मृत्युले दिएका असीमित दर्दहरू पनि। रसिकको छातीमा धड्किरहने मुटुसँगै गयो उनलाई क्यान्सरले भन्दा ज्यादा बिजाइरहने आफन्तसितको सम्झनाका तरङ्गहरू पनि। एउटा मान्छेले पीडा कुन हदसम्म सहन सक्छ? रसिकले सबै सहे। एउटा मान्छेले बिरामीको कुन स्टेजसम्म आफूलाई सम्हालिरहन सक्छ? रसिकले बिरामीको उच्चतम बिन्दुसम्म पनि सहे। क्यान्सरकै कारण सानैमा आमा गुमाएका उनी आँखै अघि तीन भाइको दर्दनाक मृत्यु देख्नु, 32 वर्षीय छोराले लिएको अन्तिम श्वासको साक्षी बन्नु, 47 वर्षदेखि सँगै रहेकी जीवनसङ्गिनी गुमाउनु अनि यी सारा मानिससँग जोडिएको सम्झनाहरूको भुइँ कुहिरोभित्र हराउनु उनका विशेषता थिए। स्मृतिका गल्लीहरूमा सधैँ सधैँ बरालिएर बिरामी जिन्दगीलाई मायाले सुमसुम्याइरहनु, 78 वर्षसम्म रसिकले बाँचेको जीवनका उबड खाबडको श्रृङ्खला यस्तै यस्तै नै थियो। रसिकको एउटा गीत छ, नुन जस्तो जिन्दगीलाई ढाकरमा बोकेर। रसिकको अर्को गीत छ, धेरै सम्झे धेरै हुन्छ। रसिकले आफ्ना कालजयी गीतहरू मार्फत जीवनका उच्चतम मूल्यहरूलाई समेटे, भावनाहरूलाई पोखे, पीडाहरूलाई स्वीकारे, यादहरूलाई सँगाले, स्थानीयतालाई अँगाले, सामाजिक परिवेशलाई सुन्दर ढङ्गले उतारे, गायन र लेखनमा प्राकृतिक छटालाई सजाए, माटोको सुगन्ध र देशको प्रेमलाई आफ्ना सृजना मार्फत सुस्तरी सुमसुम्याइरहे। ओ याङ्जी नाना ओ शून्यता गीतमाथि रसिकले सृजनात्मकताको जादु चलाए। नखेल्नु जुवा र तास, हाम्रो घरबाट टेम्के डाँडा, रातो भाले क्वाया क्वाया जस्ता गीतमा सामाजिक परिवेशलाई समेटे। क्षितिजलाई छुन खोज्दा कथा सङ्ग्रह, एउटा सारङ्गी छुन खोज्दा कथा सङ्ग्रह, रसिकका गीतहरू गीत सङ्ग्रह, आकाशगङ्गाको ओतमुनि उपन्यास, जब सिस्नुहरू टेक्दै हिँडे संस्मरण, बिलाउँदै गएका गीत कथा सङ्ग्रह, 10 गजामा उभिएर हेर्दा उपन्यास, पेरुङ्गो संस्मरण लगायतका कृतिमा रसिकले जीवन, मृत्यु, दुःख, पीडा, सामाजिक परिवेश, संस्कृति, माटो र देशप्रेम लगायतको पाटोलाई समेटे। जीवनको अन्तिम कालखण्डमा रसिक बुहारी नातिनीसँग बस्ने गर्थे। छोरी पनि थिइन्, सिर्जा राई। उनी बेलायत बस्छिन्। सिर्जालाई बेलायतबाट नेपाल आउन समय लाग्ने भएकैले रसिकको अन्तिम संस्कार थोरै ढिलाइ भयो। उनको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा राखेर आज पशुपति ल्याएर अन्तिम संस्कार गरिएको हो। केही वर्षअघि रसिकलाई प्रोस्टेट क्यान्सर भएको पत्ता लागेको थियो। पछि क्यान्सरको उपचारका लागि उनी भारतको नयाँ दिल्ली स्थित राजीव गान्धी क्यान्सर अस्पताल पुगे। क्यान्सर चौथो स्टेजमा पुगेका कारण उनलाई अस्पतालले फिर्ता पठायो। आफ्नो मृत्यु निश्चित जस्तै देखेका रसिक साथीभाइ शुभचिन्तकसँग पनि मृत्युका गफ गर्थे अनि मृत्यु चिन्तन गर्थे। नियमित औषधि सेवन गर्थे। धमिराले खाएको रुख जस्तो भित्रभित्रै खोक्रो भइसके पनि मुस्कुराउँदै मुस्कुराउँदै गफ गर्थे। 4 वर्ष अघि मात्रै हो रसिकको जीवनमा सम्हाल्नै नसकिने पहिरो गएको। 2078 सालमा उनकी श्रीमती निरा शेरचनको मृत्यु भयो। 14 वर्षसम्म स्तन क्यान्सरलाई झेलेकी निरालाई कोभिडले लिएर गएको। निराको निधनले रसिकको जीवनमा एक्लोपनको विशाल शून्यता सृजना गरिदियो। 47 वर्षसम्म सँगसँगै जीवनको उकाली ओह्राली झेलेका रसिक निराबीच समयले पूर्णविराम लगाइदियो। पूर्णविरामपछि रसिक एकातिर भए, निरा अर्कातिर भइन्। अहिले रसिक पनि निरातिरै गएका छन्। रसिक निराले हिँड्ने बाटोतिरै लागेका छन्। त्यतिबेला निराको निधनले रसिकको थाप्लोमा आइपरेको चोटसँगै अर्को चोट छँदै थियो, क्यान्सर। चोटै चोटको घेराबन्दीमा परेका रसिक चोटहरूलाई नै सम्हाल्दै आएका थिए। तीन भाइको मृत्यु अघि थरथर काप्दै आफूलाई सम्हालेका पनि थिए उनले। 2040 सालमा गायक हुने सपनाले मगमगाइरहेका भाइ सम्मी घरको भुइँकलमा झुन्डिए। भाइको वियोगमा रसिकले एक उपन्यास लेखेका छन्, 10 गजामा उभिएर। 52 सालमा अर्का भाइ श्याम पनि बिते पिखुवा खोलाको भिरमा लडेर। अनि 60 सालमा भाइ प्रजु पनि माओवादीसँगको भिडन्तमा बिते। प्रजु प्रहरीको इन्सपेक्टर भएका थिए। 2067 सालमा 32 वर्षको अल्पायुमै रसिकका छोरा निमेश पनि बिते। 78 सालमा श्रीमती निराले पनि रसिकलाई छोडेर गइन्। दुःख र पीडाको महाप्रलयमा पटक पटक परेर, लडेर, पछारिएर, दचारिएर पनि उठेका रसिक अन्तत आफू पनि सदाका लागि गए। आफू जाँदै गर्दा कालजयी गीतहरू छाडेर गए, महत्त्वपूर्ण पुस्तकहरू नेपाली साहित्यलाई उपहार स्वरूप दिएर गए, ससाना हन्डरबाट हार मान्नेहरूलाई सम्झाएर गए, जीवनभर काम लाग्ने पाठ सिकाएर गए। कुनै समय रसिक राल्फा समूहमा थिए। मन्जुल, रामेश, रायनहरूसँग जोडिएका रसिकले पछि हिरण्य भोजपुरेसँग मिलेर लेकाली समूह खोले। यो समूह गीत गाउँदै, जनचेतना जगाउँदै, परिवर्तनको उद्घोष गर्दै हिँड्थ्यो। गाउँ गाउँमा पुग्थ्यो, गीत सुनाउँथ्यो। रसिकले अध्यक्ष तथा महाप्रबन्धक बनेर रत्न रेकर्डिङ संस्थान पनि सम्हाले। 2038देखि 40 सालसम्म सांस्कृतिक संस्थानको महाप्रबन्धक भएर 2040देखि 46सम्म काम गरे। साझा प्रकाशनको अध्यक्ष तथा महाप्रबन्धक भएर 2052देखि 55सम्म काम गरे। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव भएर 2070देखि 72सम्म काम गरे र प्राज्ञिक संस्थाहरूको जिम्मेवारी समेत कुशलतापूर्वक निर्वाह गरे। उनले इलामको फिक्कल पुगेर रेडियो फिक्कल समेत चलाए। 2081 असोजमा एक कार्यक्रम आयोजना भएको थियो। राजधानी स्थित रसियन कल्चर सेन्टरमा रसिकको नाममा सङ्ग्रहित गणेश रसिक अभ्यर्थना ग्रन्थ नामक ग्रन्थको लोकार्पणमा उनी भावुक बनेका थिए। बोल्दा बोल्दै भक्कानिएका थिए, भावुक हुँदै भनेका थिए, बाँचे फेरि भेटौँला, मरे त जीवन सकिहाल्छ। त्यसबेला रसिकले भुलेका थिए, मर्दाखेरि मान्छेको भौतिक शरीर मात्रै सकिने हो, उनका सृजनाहरू कहिल्यै सकिँदैनन्। उनले गाएका गीतमा हरेक अन्तराहरूमा, उनले लेखेका किताबका हरेक पन्नाहरूमा रसिक कहिल्यै नमर्ने गरी अमर भइसकेका छन्। 2004 सालमा जन्मिएका रसिकले जीवनको अधिकांश समय सृजनात्मक बनेर बिताए। प्राज्ञिक संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरे। गाउँदा गाउँदै जनताका घर दैलोमा पुगे। भावनात्मक रूपमा चर्किएको ऐना जसरी हजार बार चर्किए पनि सम्हालिरहे। उनी लडे, तर उठेर धुलो टकटकाएर पुनः जीवनको बाटोमा घस्रिन हिँड्न सुरु गरे। रसिकको सृजनाको ओज, सामाजिक प्रभाव र नेपाली गीत सङ्गीत तथा साहित्यमा अतुलनीय योगदान छ। सँगै सानातिना घाउहरूकै कारण आत्तिने, हताश हुने, थाक्ने, गल्ने, भाग्नेहरूका लागि एउटा कुरा सिकाएर भौतिक रूपमा बिदा भएका छन्। दुःखहरू झेलेर बाँच्नु नै जीवन हो। अलबिदा गणेश रसिक।